नमस्कार दर्शकवृन्द, सुदूरपश्चिम दोधारा चाँदनी 1मा भएको एउटा दुःखद खबर। हिजो एउटा ट्रकसँग इन्डियन प्लेट नम्बर भएको मोटरसाइकल ठोकिँदाखेरि घटनास्थलमै एउटा 15 वर्षीय बालकको मृत्यु हुन्छ। ट्रकसँग बाइक जब एक्सिडेन्ट हुन्छ र ट्रकको चक्का मुनि 15 वर्षीय बालक चेपिन्छन् र उनको घटनास्थलमै मृत्यु हुन्छ। अनि स्थानीयवासीहरू जब त्यहाँ जम्मा हुन्छन्, ट्रक चालक भागिसकेका हुन्छन् र पनि उसलाई गिरफ्तार गरिसकिएको छ। स्थानीयवासीको जब भिडभाड हुन्छ र त्यहाँ हेर्छन् र यताउता सोधपुछ गर्दाखेरि मेयरलाई उनीहरूले उपस्थित देख्दैनन् र त्यहाँ भएका वडाध्यक्षहरू पनि देख्दैनन् र त्यहाँ भएका पुलिस इन्सपेक्टरहरूदेखि लिएर विभिन्न उच्च पदका कोही पनि मानिसहरू नदेख्दाखेरि एउटा समूह त्यहाँ आक्रोशित हुन्छन्। अनि घटना भइसकेको 4 घन्टासम्म पनि अब त्यहाँ कुनै पनि चाहिँ मान्छेहरू त्यहाँ आउनुपर्ने मान्छेहरू नआउँदाखेरि र प्रमुख गरेर सबैको केन्द्रबिन्दुमा रहेका मेयर किशोर लिम्बू जब आउँदैनन् अनि त्यहाँ भएका जनताहरू झनै आक्रोशित हुन्छन्। त्यही दिनमा उभौली पर्व र त्यही दिनमा मजदुर दिवस भएको कारणले गर्दाखेरि त्यहाँका मेयर किशोर लिम्बूज्यू अलि व्यस्त हुनुभएको थियो, कामको सिलसिलामै हुनुहुन्थ्यो उहाँ र त्यो खबर पुगिसकेपछि उहाँ यथाशीघ्र त्यहाँ आउनुहुन्छ। त्यति बेलासम्म 4 घन्टा लगभग बितिसकेको हुन्छ। त्यो बेलासम्म त्यहाँ स्थानीयवासीहरू निकै भिडभाड भइसकेको हुन्छ र जब किशोर लिम्बू त्यहाँ पुग्नुहुन्छ र एक्कासी त्यहाँ नारा जुलुस सुरु हुन्छ र यहाँसम्म कि आक्रमण गर्ने तयारीमा हुन्छन् मान्छेहरू। किशोर लिम्बू मेयरजी जब त्यहाँ पुग्नुहुन्छ र उहाँले अब भएको घटनाप्रति दुःख प्रकट गर्नुहुन्छ र उहाँको उचित क्षतिपूर्तिको लागि पहल गर्ने कुराहरू जब गर्न लाग्नुहुन्छ र कसैले सुन्दैनन् र एक्कासी ढुङ्गा मुढादेखि लिएर लट्ठी प्रहार गर्नेसम्म त्यहाँ प्रयास हुन्छ र प्रहरीहरूले उहाँलाई सुरक्षित ठाउँतिर लिएर जानुहुन्छ र एउटा घरमा लुकाउनुहुन्छ। त्यहाँ पनि कसैले घरलाई नै जलाइदिने अथवा आक्रमण गर्ने भन्ने किसिमका यो भिडियोहरूले चाहिँ प्रश्न पार्छ। दर्शकवृन्द, नहुनुपर्ने घटना भयो। यो घटना हुनुमा पनि एउटा हाम्रो दोधारा चाँदनीको विकासको तीव्र गति होइन कि एकदम स्लो गति छ। यदि त्यो बाटोघाटोहरू सही हुन्थ्यो र त्यहाँको ट्राफिक, त्यहाँको नियम, त्यहाँको चेक जाँच, नियमित चेक जाँच क्रमहरू यदि स्ट्रङ हुन्थ्यो भने, कायदा कानुन यदि सही हुन्थ्यो भने सायद त्यहाँ दुर्घटना पनि कम हुने थियो र त्यो घटना पनि घट्ने थियो दर्शकवृन्द। किनभने 15 वर्ष पुग्नुभएको युवाको हातमा लाइसेन्स थियो कि थिएन, त्यो पनि चेक जाँचको क्रममै छ। यस्तै यस्तै सिलसिलाले गर्दाखेरि यो घटना भयो र उहाँको लागि हामी एकदम उहाँको आत्माले सुख शान्ति पाओस्, स्वर्गमा बास होस्, हार्दिक समवेदना गर्दछु। नहुनुपर्ने घटना घट्यो, तर घटना घट्यो कसरी भन्नुपर्दाखेरि हाम्रो त्यहाँको ट्राफिक प्रहरीहरूले पनि राम्रोसँग हरेक दिन लाइसेन्स चेक गर्नुपर्नुहुन्छ र इन्डियन बाइकहरूलाई चल्न दिनु भएन, चल्न दिए पनि कुन हिसाबले चल्न दिने हो, यो कुराहरूलाई एउटा नियम भित्र चाहिँ राखेर त्यहाँ चेक जाँच ठाउँ ठाउँमा पोस्ट राख्नुपर्छ दर्शकवृन्द। र बाटोघाटो पनि त्यति राम्रो छैन, ठाउँ ठाउँमा ब्रेकरहरू चाहिँ हाल्नुपर्ने र त्यहाँ एउटा स्पिड लिमिट को एउटा बोर्डहरू ठाउँ ठाउँमा राख्नुपर्ने पनि मैले चाहिँ देखिरहेको छु। जे होस्, एक्सिडेन्ट भयो, युवाको मृत्यु भयो र चालक हिरासतमा छन्, तर जनताले त्यहाँको नगर प्रमुखलाई आक्रमण गर्ने प्रयास गरे, यो खेदजनक छ दर्शकवृन्द। हो, उहाँ ढिलो पुग्नुभयो र ढिलो पुग्नु पनि केही कारण उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। उहाँको स्पष्टीकरण पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। उहाँले चाहिँ आफ्नो चाहिँ फेसबुक वालमा चाहिँ स्ट्याटसमा पनि लेखेर हाल्नुभएको छ र त्यहाँ पनि बोल्नुभएको थियो दर्शकवृन्द। यो हो भने यदि हिजो अलिकति संयमित नअपनाइदिएको भए र प्रहरीहरूले उहाँलाई नजोगाइदिएको भए सायद अर्को घटना पनि त्यहाँ घट्न सक्ने त्यो तस्बिरहरूले, त्यो भिडियोहरूले बताउँछ दर्शकवृन्द। त्यस कारणले गर्दा फेरि अगाडि यस्तो कुराहरू नदोहोरियोस्, यस्तो नहोस् भन्ने हामी। र हाम्रो दोधारा चाँदनीमा धेरै एक्सिडेन्टहरू हुने गर्दछ। त्यसकारण दर्शकवृन्द, फेरि पनि अर्को घटना नदोहोरिनको लागि तपाईँहरूले हेलमेट लगाएर ड्राइभ गर्नुहोला र लाइसेन्स नलिकन, लाइसेन्स नभएको व्यक्तिहरूले ड्राइभ चाहिँ नगर्नुहोला र धेरै स्पिड चाहिँ नगर्नुहोला। र म के आग्रह गर्छु भने हरेक 2-3 किलोमिटरमा स्पिडहरू लिमिट एउटा कति किलोमिटरसम्म चाहिँ मतलब गुड्नुपर्ने गाडीहरूको स्पिड चाहिँ तोकिदिनु होला र ठाउँ ठाउँमा चाहिँ चेक जाँच क्रम भयो भने एक्सिडेन्ट कम हुन्छ। र मेयर साहबलाई म एउटा यहीँबाट चाहिँ के भन्न चाहन्छु भने मेयर साहबज्यू, बाटोघाटोमा हरेक ठाउँमा चाहिँ चेक जाँच एकदम कडा राख्नुपर्ने हुन्छ, मापसे पनि चेक गर्नुपर्ने हुन्छ र लाइसेन्स पनि चेक गर्नुपर्ने हुन्छ। यति भइदियो भनेपछि सुन्दा र त्यहाँको व्यवहार हेर्दाखेरि अलिकति दिक्क लागे पनि यो जनताको लागि धेरै सुरक्षा र राम्रो हुनेछ भन्ने मलाई चाहिँ लाग्छ। र तपाईँहरूको प्रतिक्रिया के छ दिनुहोला। धन्यवाद।